मनिषाको तर्फबाट अरे मलाई सपिङ, हेभी सपिङ मन पर्यो।
हेभी हेभी सपिङ।
केटीसँग आयो भने यही झ्याउ हुने कि छिटो त मलाई ढिलो बेला आज रात। हामी पहिल्यै लभ पर्नुभन्दा अगाडि नै हामी एकचोटि आएको थियौँ सँगै, अनि अहिले चाहिँ लभ परेपछि सँगै आयौँ। गाइस ऱ्याप सुन्नु ल सानी भाइको ल। All right guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छु। सो सन्चै छौँ हामी चाहिँ। अनि जान लागेको चाहिँ कहाँ भन्दाखेरि डाँडा कालिका, मौला कालिका भनौँ। सो बिहान अहिले 6 बज्यो अनि नुहाइधुवाइ गरेर रेडी भएर बसेको। अटो बोलाएको छौँ के अरे, 3जना जान लागेको यहाँबाट चाहिँ सन्दीप भाइ, म, मनिषा अनि उता पनि ल्यापे आउँछु भनेको क्या। हामी 4जना जाने। काली भाइ चाहिँ यहाँ बिजी भएर आएन, अनि हामी 4जना जाने।
ए आउनुहुन्छ अरे?
कोही कस्तो हुन्छ आजको एकदमै एक्साइटिङ बनाउने कोसिस गर्छौँ हाम्रो मिनी भ्लग, मिनी भ्लग दुइटै। सो ल हेर्दै गर्नुहोस्, अन्तिमसम्म जोडिराख्नु होला है त। ल गाइज, यहाँ अटो कुरेको नि आधी घन्टा भइसक्यो। जाम भनेको उज्यालै हुन लागिसक्यो यहाँ, दिमाग खराब भएर त यस्तो उज्यालै भइसक्यो नि जम्मै छ। अग्रो स्यान्डी भाइ इन the house. बिहान बिहान भरे यहीँ हगेर आउँछ जाने भनेर। घरमा हग्दैन, यहाँ जहाँ पाएँ त्यहीँ हग्छ क्या। झन् बाहिर कट्टुमै हगेन,
अनि घरमा आउँदा घरमा गुनी आउँदैन साँच्ची भन्दाखेरि आजभोलि
झन् कट्टुमै हगेन।
बारी बारीमा हग्ने बानी भएर होला नि त नि है, बारी बारीमा हग्ने बानी भएर होला नि त नि घरमा
चिसो भएको।
ल ल ल ल ल।
गुनाएको।
सो मान्छेलाई कस्तो देखेछ भनेर कमेन्ट गरिदिनु होला। स्यान्डी केबाट के हो, केबाट कलाधर, ए प्राउड सन हो है, बाबुको नाम हेर कलाधर।
कलादाको चोरो मेरो एउटा किडनी बेच्यो।
बाउले किडनी बेच्दियो अरे यसको।
म त के भयो?
ल गाइज, बस चढियो।
हामी पपुलर पुग्यौँ, पपुलर।
यस 7 बजिसक्यो।
यस्तो ढिलो
7 बजिसक्यो।
अब यहाँबाट आधी घन्टा लाग्छ जानलाई, यहाँबाट 8 बजी पुग्छौँ होला है।
ल ल गाइज, आयो हामी नारायणतीरमा। सो
हामी चाहिँ आइपुग्यौँ नारायणीको तीरमा। यस्तो जाडो भएर यहाँ
आछु के भयो?
दुख्यो यहाँ।
ल ल्यापे पनि आइसक्यो, ल्यापे आयो भन।
ओइ ओइ कहाँ
जम्न बाँकी छ अब। चिसो
कहाँ गयो र?
हजुरहरू के?
ल गाइज, अहिले हामी आइसक्यौँ डाँडाकालिकामा।
चिया खानु खानु न, जाडो भयो भने
अहिले सो यहाँ चाहिँ अहिले पूजा गर्ने सामान किन्न लागेको हो। अब
जाडोमा यस्तो खानुपर्छ क्या, जाडो बेला त छैन, गर्मीमा खाँदैन।
अटोमा अहिले
बिहान त्यो खानु हुन्न त। ए त्यो गोर्खै छुट्टै राखिदियो है।
यहाँबाट अब के के सामानहरू पूजा गर्ने सामान लिएर जानु पऱ्यो, बत्ती बाल्ने यताउता। ए पुरै केही देखेको छैन हुसल।
भर्खर लगाएको, अघि त पुरै छ्याङै देखिएको थियो, भर्खर लगाएको।
सो हामी चाहिँ हिँड्दै जाने गाइज, अटो नजाने, केबुल
अहिले जाँदा तपाईँ माथि यहाँबाट त्यो
पूजा
कार अनि अटो चाहिँ नयुज नगर्ने, हामी हिँड्दै जाने। केबुल कारको यहाँबाट चाहिँ बट हामी हिँड्दै जाने।
हामी भनेको नि
यस्तो जाडोमा ज्यान तताउने
ज्यान त नि अनि पूजा गर्नको लागि नि के
यही त हो।
यस्तो हेर्नु त, यस्तो चाहिँ चढाउनुको लागि सेट नै हुन्छ होइन।
दामा हिँड्दै
यस्तो अलिक ठुलो घर लगेर खुवाएर लाने भए चाहिँ आफै रोज्नु है। यो 50 पर्छ, यो 100 पर्छ, एउटा हाल्नु,
यो 50 हाल्यो भने होइन होला नि त, दुइटा हाल्नु, दुइटैमा हालिदिनु।
हाल्नु न दुइटै हाल्नु,
छुट्टै छुट्टै हाल्नु है।
छुट्टै छुट्टै गर्नु कि दुई दुईवटा।
जे जे बनाउनु भयो दुई दुइटा हाल्नु।
ल यहाँ चाहिँ यिनीहरू पनि हाई भन्।
सन्दीप भाइ फर्स्ट टाइम पूजा गर्न
ल्यापे
म घरमा सिकाइ
जनै लाएन, किन नलागेको जनै आज?
भयो छोडिदिनँ
जनै लाएन।
बत्ती बाल्ने बेलामा आफूलाई केही चाहिएको माग्नुदेखि माग्नु पुग्छ, बत्ती बाल्दाखेरि माग्नु।
है, जनै लाउनु पर्छ भनिन्छ र
ल ल, बत्ती बाल्दाखेरि मनबाट मागेर के दाइभन्दा धेरै फेमस छ नि यहाँ।
है।
होइन, त्यस्तो होइन।
ए मेरो दाँत छिटो पला उ त होस्,
ओठ सुकेको है मान्छे एकदम सेतै भयो।
के भन्यो भन्दै भन्, जोडे जोडे छ भने
मेरो दाँत छिटो होस् राम्रो।
त्यो दाँत जोड्नलाई नि मन्नत माग्न पर्छ,
अब मेरो कलरको दाँत चाहिँ
पैसा भएपछि भएको छ।
पैसा चाहिन्छ नि।
त चाहिँ के माग्यो? ए तल त अल्हम्दुलिल्लाह।
गुल्का टिल्ला
ल यहाँबाट लिएर जान लागेको।
त्यो त घर खानु
हामी त किनिसक्यौँ के अरे, सबै रेडी भयो। भ्लगरहरू भ्लग गरिरहेछन्। जाने अब यहाँबाट टक्क माथि हो। ल है हामी आयौँ कालिकामै देऊ
पूजा गर्ने नि अब
जान लागेको फ्रेस छ है अहिले सबजना।
न भिक्षा
माथि चढेपछि देखिन्छ अहिले।
गर्छु।
मनको इच्छा ऊ त्यहाँ मौलाकालीका दर्शन भयो। ल देख्न सक्नुहुन्छ। कुन पो जाम जाम रे अहिले, कुन पो उसको हामीले जुत्ता अनि
दसैँ खानु
है। ल यहाँको गणेश मन्दिर चाहिँ पूजा गरियो। सो अब माथितिर जाने, कति टाइम लाग्छ नि है।
लाग्छ टन्नै।
ल
तिमीले त्यति
जुत्ता हातमा बोकेर नि हुन्छ त। ल गाइज हामी अलिकति मात्र आयौँ, 25%।
हो र भने
अँ
थाक्यो
थाकेको नि सानो स्या स्या गर्मी होला अहिले त।
जे होस् गऱ्यौँ भइहाल्छ।
गर्मी भयो नि चिटिको
त्यति छ त्यही त हो।
त्यति त हो आयो।
यहाँबाट चाहिँ माथि चढ्न आयो।
यत्रो बाँकी
ल
हामी पहिला आउँदा थिएन, सबै चेन्ज भएको रहेछ अहिले त। कति धेरै हामीले देख्यौँ।
गाइज कछुवा हेर्नुहोस्, कछुवा हामी यहीँबाट आएको माथि। जाउँ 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 छिटो जाउँ। केटीसँग आयो भने यही झ्याउ हुने कि, छिटो जाउँ भने ढिलो बेला रात।
पक्का
ल गाइज हेर्नुहोस् यहाँ सायद बच्चा बोकेर आउनु कस्तो बिगारिदिने पागलहरू बिगारिदिने।
यस्तो बिगारिदिने चाहिँ को होला कि?
त्यो बनाएको चिजलाई किन भत्काउनु पऱ्यो मन्दिरमा आएर है। शिवजीको डमरू, त्रिशूल, नाइस। ल गाइज हामी यहाँ केबुल कार यहीँसम्म मात्र रहेछ जम्मा, त्यो भएर आइसक्यौँ।
यो भए त हिँड्दै जाने
अब यहाँबाट हामी हिँड्दै
कति लाग्छ? 20 मिनट
लाग्दैन त 20 मिनट के लाग्छ र?
है। लाग्दैन 15 त्यत्रो त लाग्दैन होला।
यहीँ त यहीँ केबुल कारको छेउमा त थियो नि होइन अघि?
ल अब जाने अब।
अब ठाडै उकालो छ अब।
ल जाडो भयो, चिसो हावा आयो एरिया, चिसो चिसो हावा यहीँसम्म रहेछ केबुल कार त।
ओ अहिले कस्तो जाडो भएको, माथि आएको कस्तो छ। के छ के खान्छ म।
त्यहाँ मात्र आयो होला।
हिँड्दै हिँड्दै आएको ठिक हो गाइज। बनाएको ल ल ल ल गाइज आयौँ हामी भित्र माथि आइपुगिसक्यौँ। यहाँबाट त अब हिँड्दै हिँड्दै रहेछ, यहीँसम्म त रहेछ नि केबुल कार पनि आइपुग्यौँ। फोटो बनाउने ठाउँ रे। ल हेर्नुहोस् गाइज बादल हेर्नु न, बादल पुरै त्यो हुसो होला सायद, हुसो। हामी फाइनली आइपुग्यौँ माथि मन्दिर पनि।
हावा लास्टै चिसो आयो।
सो बल्ल बल्ल गरेर आइपुग्यौँ। बादल यति धेरै रहेछ फेरि खोजिदिन्छ भने टेन्सन, सामान लुगाइन्छ क्या, ढिँडो बाँदर सब।
सन्दीप भाइ
हामी हुँदा हुँदा त्यहाँ आइसक्यो कति
ल ल गाइज हामी चाहिँ भयो, पूजा भयो, अब जाने तलतिर गएर जानु पऱ्यो। यहाँ बाँदरहरू यति धेरै छ, यहाँ सामानहरू पनि जोगाएर हिँड्नु पर्ने हुन्छ।
अँ ओ छ यार,
तिम्रो झोला नि, तिम्रो उसको झोलामा हालिदिउँ यहाँ। ल अँ ल
उसको लागि थम्बनेल खिच्ने रे फोटो।
अनि तिनजना बाउ।
ओ मिजोले हेरिरहेको
ल्यापे ल्यापे
ओइ नखिचराउनु अलिअलि।
ए ओ इसारा बुझ्यो भने गयो म।
ज्यापे। अहिले यहाँको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू।
उइ
ल्यापेको ग्याङ त
त्यहाँ पनि आउने है,
ल रमाइलो राम्रो भयो ल जे होस्।
कस्तो दामी।
अब जाने यहाँबाट।
मजा आयो तर यहाँ माथि आइसकेको कस्तो मजा आयो कि।
आउँदाखेरि झ्याउ लागिरहेको थियो, झ्याउ भन्दाखेरि नि उसलाई दुःख भयो कि
अलिकति उकालोमा हो कि त्यहाँ,
अँ
उकालोमा, अनि उसलाई झ्याउ भयो।
त्यसपछि त भयो।
त्यसपछि अलिकति मुडै अफ भइरहेको थियो। अहिले चाहिँ जे होस् माइन्ड फ्रेसिङ भयो, हावा नि आयो नि हावा मन्दिरमा
कस्तो फ्रेस फिल हुने है माथि आयो नि पूजा।
हावा आयो, बल्ल
अँ
आएपछि त। अनि
अनि फ्रेस भयो कि मन्दिर
अनफ्रेस
ल जाउँ
आइसके चाहिँ।
फ्रेस।
पुरै आनन्द
ल
अब यो हिँड्न सक्छ होला नि त, अब आनन्दले झर्ने त हो।
मजाले हिँड्न सक्छु अब त।
ल साथीहरू मौलाकालीका दर्शन पनि गरियो। अब सन्दीप भाइहरू पनि आउँदैछ माथिबाट, आउँदैछ भन्दा नि एउटा भिडियो बनाउनु लाग्यो ल्यापेको। अनि सो थके लाग्यो, अहिले त थकाइ दूर भयो।
अहिले त आनन्द भयो त।
जे होस् राम्रो राम्रो भयो। अनि अब हामीले अस्ति नैबाट आउने भनेको थियौँ, त्यही भएर पनि हो क्या। सो फुर्सद हुँदाखेरि झ्याप्प आइहाल्यो तिनजना। अब यही हो, यहीँ देख्न सक्नुहुन्छ एरियाहरू। दुईजना आइयो, दर्शन गरियो, भइहाल्यो। अब के हुन्छ कसो हुन्छ फ्युचरमा देखा जाएगा। सही ओ यतिकै। अब यहाँबाट यहाँ जाँदाखेरि त अलिक सजिलो हुन्छ, आउँदाखेरि चाहिँ अलिकति झ्याउ भएको थियो।
गाह्रो ऊ त्यो अलिकति उकालो भएर क्या पुरै
आउँदाखेरि चाहिँ अब चाहिँ सर्लक्कै गइन्छ, खुट्टा यस्तो यस्तो काम छ अब त हिँड्दाखेरि।
सर्लक्क सर्लक्क जान्छ नि त। अब ब्रेकै लाग्दैन। रमाइलो लाग्यो।
खुसी लाग्यो एकदम। धेरै पछि हामी धेरै वर्षपछि आयौँ त, हामी त धेरै वर्षपछि नै आयो क्या हामी मन्दिर यहाँ।
यस्तो छ के अरे।
म मेरो सानोसँग लप पनि परेको थिएन त्यतिखेर आएको थियौँ हामी। त्यसपछि हेर्नु त यत्तिका वर्षपछि आयौँ हामी।
हामी सुन, हामी पहिल्यै लभ पर्नुभन्दा अगाडि नै हामी एकचोटि आएको थियौँ सँगै, अनि अहिले चाहिँ लभ परेपछि सँगै आयौँ।
आएको थियौँ सँगै।
गाइज ऱ्याप सुन्नु ल सानी भाइको ल।
के हो त काग जस्तो
त्यो एउटा केटाले गाउँछ नि ऱ्यापहरू।
ऱ्याप गाउँदा ऱ्याप अरे क्या गर्छ त्यो।
ल गाइज हामी निस्किँदैछौँ, तल झर्दैछौँ हामी भर्याङबाट।
पूजा गरेर आएपछि बल्ल फ्रेस फिल भयो, रमाइलो फिल भयो।
एउटा सन्दीप भाइलाई एउटा क्वेसन है त, यो होइन देखेछस् के हो भन?
यो उखु पेल्ने हो कुन?
यो उखु पेल्ने हो, यहाँ आइज, यो उखु पेल्ने हो यो
ए यो उखु पेल्ने त हो नि,
त भन् ल।
त्यही हो।
हो
मुखु पेल्ने हो, दाउरा पेल्दै
दौरा पेले हो क्या?
ल जाउँ, ल जाउँ गाइज, उखु पेल्ने हो अरे है।
म सुरुमा के भनेर आएको दादा, केबुल कारको त्यो एउटा निक्लेर अनि यता निक्लेर आएर डोरी कन्ट्रोल गर्ने
अँ ल जाउँ गाइज।
सुरुमा त्यही भन्नु खोज्दो रहेछ।
ल कस्तो रमाइलो भइरहेछ।
ल्यापे आयो ल गर, उभि उभि सिधा उभि।
कस्तो कामै गर्ने कुरो त
तैँ उभि, तैँ उभि, तर रियल है, रियल क्यामेरा त कहाँ भइहाल्यो।
फर्टिनै सकेन।
खै हेरौँ न, काम छैन कि तिमी आधी त्यो
किन हल्ल्या त त्यसै काम छैन अरे माया अब ल सिधा।
काम छैन कि यो होइन,
ल गाइज अहिले चाहिँ हामी पिकनिक स्पोटतिर आएको, यो मौला कालिकाको पिकनिक स्पोट देख्न सक्नुहुन्छ हौ त्यहाँ केटाहरू।
म यहाँ छु।
ल गाइज हामी चाहिँ झलुङ्गोमा झलुङ्गो खेलिरहेको छौँ।
बच्चामा कस्तो हुन्छ थाहा भएन, अब ठुलो भएपछि खेल्न लाग्यौँ।
हो बच्चामा त कस्तो हुन्छ र, बच्चा हुन्छ।
झुङ्गो खेलेको मजा बिस्तारै सानो है,
बच्चामा सानो हुन्छ।
अब जाने अब गाइज भोक लाग्यो, खाजा खाने, अब त्यो बैरागीलाई देखाउनु न साथीहरू। देख्न सक्नुहुन्छ पछि लागेको छ,
कतरी हाँसेको
सानो बिस्तारै हो।
पछि लागेर आएको छ उहाँबाट आयो बिचरा।
कालो बादर है, उहाँ माथिबाट आयो यार।
अहिले तिमीलाई म खाजा खुवाउँछु ल।
ल खा जाऊ भयो।
ल ए पक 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 वान एक्स गर, अगाडि आइज न, जान जा। ल तेरो मतलब मेरो भ्युवरहरूलाई होइन तेरो आइडी भन्न।
नबी मिया
खै कति ठुलो ठुलो
अलि ठुलो होइन नोमिया होइन, अनि ठुलो बोल न।
होइन? हो भन्ने कस्तो लाग्छ यार।
ल गाइज यसको युट्युब च्यानलको नाम नोबी मिया छ, अनि टिकटकमा पनि नोबी मिया छ।
ल छिटो।
हजुरहरूले फलो गर्नु, सब्सक्राइब गर्नु। मेरो साथी हो, हामी स्टार्टिङ पोइन्टमा सँगै भिडियो बनाउँथ्यौँ, अब पछि यसले ग्याप गर्यो, त्यो भएर के के भयो भयो यसको होइन। त्यो भएर मेरो सपोर्टरहरूले सबैले हाम्रो साथी नोबी मियालाई सपोर्ट गर्नु पऱ्यो। यो काले भयो नि जे भयो नि मेहनती छ। मैले त जे नि भनिहाल्छु, साथीले भन्नु पाएन त, मैले भन्नु त आफैले भन्दैन भन।
त्यही त,
साथीले के के भन्नु पाउँछ होइन, साथीले त पाएन नि त, अरूले पो पाएन त।
त्यो सब पायो नि।
अब अरूले यसलाई भन्यो भने त अगाडि आएर हामीलाई नराम्रो लाग्छ सायद, हामीले अनि अगाडि त हामी हुन्छ त्यसको अगाडि बढ्नलाई त।
त्यही त, हामी साथी नै पहिला अगाडि बढ्छौँ नि होइन?
सो हामी साथी भएपछि त साथीलाई त जे नि भन्नु पायो नि। ल सपोर्ट गरिदिनु है त्यसलाई।
सही हो।
काले
रोन रोन अब रोन।
यस्तो रुयो क्या
ल गाइज हामी अहिले नारायणघाट आइसक्यौँ गैँडाकोटबाट। अनि यहाँ चाहिँ खाजा खान लागेको चिया दुनो ठाउँ, यसले चाहिँ दुनो मात्र खान्छ नि, अहिले मेरोबाट चिया हाल्न नि।
खाना
त्यो भयो चिया
होइन खान्न कि
खाना खानुहुन्छ कि?
त्यो गर्ने हो चिया खाने हो, मैले भन्नु अब
म खान्न के, ग्यास्ट्रिक हुन्छ मलाई, कस्तो गाह्रो भइरहेको थियो।
म दुनो खाँदा चाहिँ हुन्न, त्यो तेलमा पारेको दिमाग मेन्टालिटी यस्तो छ होइन।
दुनोर त झनै चिल्लो हो, ग्यास्ट्रिक हुन्छ झनै। खाना भनेर खानुहुन्छ कि पछि
अनि हाम्रो ल्यापे साथीलाई पनि देखाइदिएन,
देखिन्छ।
देखिन्छ, मजाले देखिन्छ नि।
आइज भने देखिन्छ
अहिले त लो त आफ्नै बिल्ला हान्ने भयो कि।
सपोर्ट हान्नु पऱ्यो त्यही भएर नोबी मियालाई।
सही हो, सही हो।
सो अनि हिजोको मैले भनेको थिएँ भाइहरूको ब्रान्डको प्रमोसन गरेको थिएँ मैले होइन। सो
Craftex
क्राफ्टेक्स भन्ने होइन, त्यो हजुरहरूले डिएम गर्नु होला। इन्स्टा क्राफ्टेक्स छ, Insta TikTok Craftex flow. So DM गर्नुहोस्, स्पेलिङ म लेखिदिइहाल्छु इन्स्टामा।
home delivery.
अनि अनलाइन सपिङ हो कि, अनलाइन अर्डर गर्न सक्नुहुन्छ, हजुरहरूलाई घर घरै ल्याइदिन्छ है। अनि त्यहाँबाट अनि त्यसपछि यिनलाई सरप्राइज छ गाइज, के सरप्राइज के सरप्राइज भनेर सोधेर हैरान पारेको छ नि।
Oh my god,
के सरप्राइज
सरप्राइज भनेपछि त सरप्राइज कसरी भयो त होइन ल्यापे?
मैले तिमीलाई त भन्थेन, तिमीलाई त मलाई त कसरी कसरी
त्यसलाई त गिफ्ट भन्छ, गिफ्ट भन्छ नि त। गिफ्ट भन्नु भनेको सोधेर दिनु, के कसो गरेर दिनु थाहा पाएर, सरप्राइज भनेको त थाहा नपाएर वा हो त्यस्तो हुन्छ नि त।
surprise.
ल अनि कस्तो रमाइलो
Yeah, तर के सरप्राइज हो मलाई पनि थाहा छैन।
सक्ट हुन्छ सबैजना।
मलाई पनि थाहा छैन।
अँ
लिएर आउँछु स्वाइ।
घुमाउँछु।
ए दाइलाई भन्दा भन्दा म आफै भइदिएँ।
यो चाहिँ के हो त नि? ए त्यहाँ लगाइदियो ल्यापलाई ठ्याक्कै कालो परिरहेको।
तपाईँकै भिडियो। ए
दुनो त मिठो रहेछ यार, मिठो रहेछ दुनो चाहिँ।
ठिक छ, चिया चाहिँ चाहिँदैन, चिया पनि ठिकै हो, अलिक पातलो रहेछ, पातलो पातलो है अलि। ठिक छ, चिया खानु त तिमी पनि। चिया र
हजुर।
एउटालाई नै
यसमा होइन।
ए
भयो,
मलाई चाहिँ प्याज प्याज
एउटा चाहिँ पर्दैन। अन्त प्याज पनि खान्न गाइस, पच्दैन रे नोबिमियालाई त। एउटा चाहिँ हामीले चिया र दुनोट खायौँ, अब एउटा चाहिँ दुनोट र तरकारी। दुनोट चाहिँ मिठो रहेछ ल्याएको, दुनोट चाहिँ झोस मिठो। चिया चाहिँ अलिक चित्त बुझ्दो छैन, दुनोट चाहिँ ठिक छ है, तरकारी पनि ओके छ।
त्यहाँ चाहिँ अलिक कालो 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 ज्याकेट पिने आइरहेको।
तरकारी मात्रै
अब भन्न यता साइडमा पनि काले छ भनेर भन्न। अब
आफैले सोचेको कि
मैले त्यसो केही सोचेको थिइनँ।
यसको अनि दिमाग पढ्न आउँछ क्या अब त पुरै। यसले के कतिखेर भन्छ,
अहिले
ओभर पढ्दो रहेछ तपाईँले,
यसले के कतिखेर भन्नु थाल्छ त्यो बुझिरहेको कि।
बुझिरह हो।
अहिले सबै बुझिसक्यो सन्दीप भाइलाई।
त्यही हो गाइज, अब
तरकारी र डुडा
कसो डुबेर
आज मनिषाको तर्फबाट के आज होइन, हो कि होइन?
हो के हो?
मनिषाको तर्फबाट अरे मलाई सपिङ, हेभी सपिङ
हेभी हेभी सपिङ
म भाग्छु म त।
जाने नि
कस्तो बवाल देखेँ यार।
हो, चार्ज पनि ठिक्क छ।
उता जाउँ त, यहाँ त उता के पनि छ।
होइन, यहाँ पनि छ, यहाँ पनि छ।
के भन्छ
एकछिन यो पनि लगाउनु मलाई पनि त्यस्तो राम्रो लाग्यो कि
त्यो ब्लेजर पनि राम्रो छ कि तपाईँको पोलिस्टरको हुड, भित्र हुड लाएर पनि मिल्छ कि।
कस्तो
दामी।
क्याप दियो नि त, त्यो
तर तातो तातो हुन्छ होला यो।
तपाईँलाई के सक्दैन
तातो
भुवावाला हो पुरै,
राम्रो लाग्यो
होइन,
तुनावाला। त्यो पनि निकाल्दै हुन्छ पर्पल। यसमा यस्तो स्वेट लाउनु न, स्वेट राम्रो आएको छ मस्त।
पनि तान्नेवाला
यो हामीले लगाएको स्वेट लाउनु न, यो भित्र यो लाउनु, बाहिर त्यो लाउनु क्या।
हेर्नुमा
ए त्यस्तो मन पर्दैन यार, त्यस्तो राम्रो लाग्दैन मलाई।
म लगाउनु नि त अब राम्रो
आफ्नो आफ्नो चोइस हुन्छ नि त भाइ।
हो।
तिमीलाई यो मन पऱ्यो?
होइन, हेर्नलाई
लिएर के लाउनु अलिकति हो ठुलो
लेदरको राम्रो देखेको, तर
राम्रो त देखेछ, तर अहिलेको रेजरको भन्दा चाहिँ अलिक कम राम्रो देख्यो।
राम्रो देखेँ। एउटालाई दियो फेरि।
ज्याकेटहरू सही छ, यता नि छ एउटा लुकेर बसेको त्यही हो।
एउटा मात्रै हो, एउटा मात्रै हो यहाँ, अर्को छैन।
छ अब साइज छ यसको।
अलि अरू पनि अलिक
ठुलो निकालिदिउँ
ठुलो होइन, यति पुग्छ
अलिकति यहाँ अलि
होइन, फिटिङ लाउनु भनेको मैले त उहाँलाई यो फिटिङ हुनुपर्छ कि, ठुलो भयो भने त सर्ट
कहाँ ठुलो लाउँछ, यतिकै लाउने हो नि।
त्यही त नराम्रो
सुहाउँदैन कि। अब उहाँको हाइट बढ्ने बढ्दैन, अब हाइट यति नै हाइट बढ्ने, अब स्टक भइसक्यो हाइट।
ठिक छ त यतिकै,
चेन लगाउनु न, एकचोटि चेन लगायो नि एकचोटि
सबैलाई मलाई हो यो अलिकति
होइन,
त्यस्तै कि
त्यो पनि त्यस्तै हो।
त्यस्तै हो कि मेरो।
त्यो अर्कै अर्कै डिजाइन हो नि त।
तपाईँको भित्र फर छैन, हाम्रो फर हो यिनीहरू सबै ओरिजिनल लेदर यिनीहरू हेर्नु त सेन्सिटिभ होइन कि यिनीहरू चाहिँ।
अँ।
मैले लामो सर्ट लगाएको नि त, लाउनु यत्तिकै हो लेदर ज्याकेट त मन पऱ्यो।
मजा।
ल गाइज भयो, सपिङ मनिषाले भनेर पैसा मैले तिरेँ यार, त्यसो नि हुन्छ।
है।
हजुर,
म तिमीले सपिङ गरिदिने भनेर पैसा अनि तिमी आफै हिचकी कस्तो गऱ्यौ त, अनि हिचकिचाएर पैसा दिनलाई है भाइ।
अनि आफैले दिन्छ, अनि म अहिले दिन्छु झिकेर। हिचकिचाएको होइन के,
अँ त्यता गऱ्यो भने
पसलमा आएर अनि हिचकिच गरे मैले दिएँ गाइज, यो भएन यो
म अहिले दिन्छु झिकेर, तिमीलाई पानी किनिदिन्छु।
हो हो अँ त्यही त।
अहिले त अब त भनेर गरेको त भयो नि त।
म दिन्छु भनेको
ल पाएट र झोला किन त्यसो भए, यत्रो महँगोमा चाहिँ मलाई पार्यो, अब सस्तोमा, अब पाएट र झोला चाहिँ सस्तोमा है।
अँ के है।
कस्तो
ल गाइज हामी चाहिँ कुरकुरे चोक आइसक्यौँ है। यहाँ अहिले हामी चाउमिन खान लागेको, चाउमिन खाएर घर जानु पऱ्यो। 1 12 बज्यो।
भयो के धन धन भयो भयो परेछ। अब खाजा खान्छौँ अनि घरतिर जान्छौँ।
प्याज अलिकति हाल्दैन, धेरै नहाल्दैन, थोरै भयो। ओके गाइज हामी चाहिँ घर आएर पनि भिडियो एडिट गरेर भ्लग मिनी भ्लग सबै रेडी गरेर हालिदिइसकेँ। मिनी भ्लगहरू युट्युबमा चाहिँ हालेन, अहिले आएर हाल्छु। सो म चाहिँ अहिले चोकतिर जान लागेको, किनभने मैले प्यान्ट चाहिँ पाएन कि एउटा फर्मल प्यान्ट, सो त्यही लिन जानु पऱ्यो। अनि आइ
निन्जा हतौडी।
डिङ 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 गरेर निन्जा जस्तो दौडेको धन्न गोल्टे खाना सपिङ खान लास्ट स्यान्डी भाइले आउनु दिनु भयो। यस्तो अहिले थाहै छैन दाहरूलाई थाहा नदिकन सपिङ हान्न आउँछ गाइज। यहाँ भर्खर कस्तो भयो भने उहाँ पुगिसकेको नि ममा गरेर चिचायो, मम्मीलाई बोला, मैले मान्छे देखेको थिएन कि, झ्याप याद भइहाल्यो, मैले आवाज चिनेँ, यसो साइकल हेर्छु त त्यसकै हो,
मामे
ए ममा गरे। ल गाइज अहिले यहाँ आएको एउटा फर्मल लिनलाई लियो के अरे लिन त अब भाइले पैसा कति मिलाउँछ त्यो हो कुरो यहाँ, अब
बाप बेकार माग्ने आ रहे हम होने दे देंगे। अभी हम बाहर है।
प्राइस मिलेन भने त चल्दिने चल्दिने।
प्राइस लिन छोड्दैन। ल त ग्याङ, ल यो मम्मीहरूलाई चप्पल, मम्मी र मनिषालाई दुईजनालाई एक कुन्टा चप्पल पनि लिइदियो है।
ग्याङ ग्याङ ग्याङ।
अब जाने है, कहाँ भित्रभित्र जाने?
दुई सय भाइलाई पनि पेन्ट किन्दैन।
के अरे?
ल यिनीहरूले ससेज खानलाई, ससेज चिया मसला करेन्टको।
मैले त खुर्सानी हालिदिएको, ए खुर्सानी रे मसला हालिदिएको
अझ अपलोड भएको छ भिडियो त्यो।
ल चिया खान्छु म चाहिँ, काल चिया खान्छु, ल खाऊ।
एउटा खान्छु म।
तपाईँ सधैँ जान्न
भाइले
अह
किन?
दाइहरूलाई खाना
I don't like it.
मलाई मैले बोइल गरिदिएको।
ल गाइज म चाहिँ ढेँडो पाकिसकेको हो, मिठो भयो ढेँडो आज चाहिँ, बल्ल घाँटीबाट सलक्क गयो। अस्तितिर मैले हजुरहरूलाई भ्लगमा भन्दा नि साह्रो बनाउँछन् मनिषाले भनेर,
आज मैले मिठो बनाएको,
आज चाहिँ मस्तले खाएँ। सही सही
मिठो भएको, मासुसँग खाना मिठो भएको।
ओके छ त होइन?
ओके छ।
ओके छ, ओके।
यो चाहिँ घरकै पिठो है,
बाबाहरूको
घरकै सबै मिक्स भएको पिठो, राम्रो मिठो।
म त अब सुक्खा रोटी खानु मन लाग्यो, भोलितिर खाउँला।